सम्मान गरिदिनु हुन सम्झना कटेल म्याडमलाई म अनुरोध गर्छु। सम्मान ग्रहण गरिदिनु भएकोमा निरीक्षक र श्री शेर बहादुर थापाज्यूलाई धन्यवाद। म प्रदान गरिदिनु भएकोमा सम्झना कटेल म्याडमलाई, उदय राज सरलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै क्रममा हुन अनुरोध गर्दछु।
ल है, आज चाहिँ हाम्रो आदरणीय
दृष्टिविहीन शाखाको तर्फबाट र प्रावि शाखाको तर्फबाट सम्मान
शेर बहादुर थापा सरको चाहिँ बिदाई कार्यक्रम रहेको छ।
हुँदै गरेको कुरा र Naresh sir, Durga Gurung madam, miss र सावित्री अर्याल म्याडम यसमा सहभागी रहनुभएको छ।
जो एकदम।
धन्यवाद। शिक्षकहरू, सम्पूर्ण कार्यरत शिक्षक, पुरुष शिक्षकहरू, पुरुष महिला भनेर हामी दुईटा राखेका छौँ। नरेश नेपाल सरलाई बिदाई मन्तव्य राखिदिनु हुन म यहाँ ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद माधव सर। यस विदाई कार्यक्रमका सभा अध्यक्ष विद्यालयका आदरणीय प्र बलराम पौडेल सर, विदाई कार्यक्रमका प्रमुख अतिथि आदरणीय विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, अध्यक्ष कृष्णप्रसाद कोइरालाज्यू, विद्यालय व्यवस्था पारलाई आज हामी चाहिँ नचाहँदा नचाहँदै पनि विदाई गर्नको लागि विवश छौँ, बाध्य छौँ। विद्यालयमा रहँदाखेरि उहाँले दिनुभएको योगदान हामीले कहिल्यै पनि बिर्सन सक्ने छैन। शिक्षकको रूपमा रहँदा होस्, शाखा प्रमुखको रूपमा रहँदा होस् अथवा प्रधानाध्यापकको रूपमा रहँदाखेरि होस्, उहाँ हरेक समयमा विद्यालयमा क्रियाशील हुनुहुन्थ्यो, डाइनामिक, उहाँमा अत्यन्त पङ्क्चुअलिटी थियो। र प्रधानाध्यापक भइसके पछाडि म शाखा प्रमुख पनि रहेँ, छु अहिले पनि, र प्रत्येक शाखामा सम्भवतः उहाँ नपुगेको दिन थिएन होला। हरेक शाखामा उहाँ एकपल्ट पुग्नुहुन्थ्यो। यो हाम्रो लागि सिकाइ नै हो, हामी सबैको लागि सिकाइ हो। उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्, अहिले भनेर साध्य हुँदैन। र पनि फेरि हामी विदाईको क्षणमा उभिएका छौँ। धेरै लामो समय उहाँले शिक्षण पेसामा समय आबद्ध हुनुभयो। कहिले अस्थायी स्थायी हुँदै अमरसिंह माध्यमिक विद्यालयमा पनि प्रवेश गर्नुभयो। उहाँ आउँदाखेरि जुन रूपमा मैले उहाँलाई देखेँ, जुन रूपमा आउँदाको दिनमा उहाँको चाहिँ जाँगरिलो र फुर्तिलोपन थियो, यद्यपि हालसम्म उहाँको अझै घटेको छैन। अत्याधिक फुर्तिलो प्रको रूपमा हामीले पाएका थियौँ। र मैले फिडब्याकको रूपमा उहाँ जाँदै गर्दाखेरि यसो चौकमा सुन्दाखेरि हाम्रा पुराना सरहरूले, मैले परशुराम सरलाई त मैले भेट्ने मौका पाइनँ, तर उहाँको इतिहास मैले सुनेको छु। केही सरहरूले उहाँलाई त्योसँग पनि तुलना गर्नुभयो। भनेपछि परशुराम सर फर्स्ट, उहाँ सेकेन्ड, यो विद्यालयको लागि हुनुभएको रहेछ भन्ने मैले अनुभूति गरेँ है। र विद्यालयमा जम्मा 16 महिना उहाँले चाहिँ प्रको भूमिका निर्वाह गर्ने अवसर पाउनुभयो र उमेर भइदिएको भए उहाँले विद्यालयलाई पक्कै पनि योभन्दा धेरै राम्रो गरेर जाने उहाँको चाहिँ अब लगनशीलता भनौँ मैले फेला पारेँ। र काममा कहिल्यै थाक्नु भएन उहाँ। बिहान 6 बजे यस विद्यालयमा प्रवेश गरेदेखि बेलुका 6, 6:30, 7 बजेसम्म जानुहुन्थ्यो, हुनुहुन्थ्यो, यहीँ रहनुहुन्थ्यो। र पनि उहाँको चाहिँ फुर्तिलोपन कतिखेरै थकानपन कतिखेरै नदेखिने, शैक्षिक गतिविधिमा पनि उत्तिकै क्रियाशील, कुनै क्लासलाई खाली हुन दिनुहुन्थेन। उहाँले आउनुहुन्थ्यो, क्लासमा चाहिँ खाली भयो सोध्नुहुन्थेन, उहाँ जानुहुन्थ्यो क्लासभित्र अनि पढाउनुहुन्थ्यो। यो सम्भवतः हामीले बुझेर पनि नसिकेको, नसिक्न सकेको कुरा होला, हामीले सिक्नुपर्ने कुरा हो उहाँसँग। र धेरै यस्ता कुराहरू छन्। आज हामीले उहाँलाई बिदाई गरेर पठाउँदैछौँ। औपचारिक रूपमा हाम्रा शाखाहरूको तर्फबाट उहाँ बिदाई भएर जाँदै हुनुहुन्छ र भावी जीवन, दीर्घ जीवनको शुभेच्छा म प्रकट गर्दछु। उहाँको जीवन दीर्घ होस्, त्यत्तिकै फुर्तिलो हुँदै बितिरहोस्, सामाजिक काममा अझ बढी सक्रिय हुने प्रेरणा मिलोस् र उहाँ अभिभावक हो हाम्रो विद्यालयको र विद्यालयलाई बिचबिचमा आएर पनि उहाँले माया ममता सर सल्लाह दिइरहनुहुनेछ, यो अपेक्षा पनि।
विद्यालयमा जुन नाच्ने बाँच्ने अवसर प्राप्त गरेँ, त्यसको लागि यो विद्यालयका संस्थापक मेजर वीरसिंह गुरुङ र जग्गादाता देवराज घिमिरेज्यूलाई सम्मान प्रकट गर्न चाहन्छु। आजको यो विदाई कार्यक्रमका सभापति तथा विद्यालयका निमित्त प्रधानाध्यापकज्यू, प्रमुख अतिथि विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष कृष्णप्रसाद कोइरालाज्यू, व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक प्रतिनिधिज्यू, त्यस्तै शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, सम्पूर्ण शिक्षक कर्मचारी साथीहरू, हुन त मिलनमा खुसी हुन्छ, अब बिछोडमा अलि दुःख हुन्छ, त्यो सबैलाई थाहा भएको कुरो हो। म यो विद्यालयमा 67 साल पुस 1 गतेबाट यो विद्यालयमा चाहिँ आफ्नो सेवालाई निरन्तरता दिएको हुँ। हुन त म त्यसभन्दा अगाडि 2049 सालबाट नै शिक्षा क्षेत्रमा शिक्षकको रूपमा, कतै सहायक प्रधानाध्यापकको रूपमा कार्यरत थिएँ। र यो शिक्षण र प्रशासन सम्बन्धी यो अनुभव लिने क्रममा एउटा सुरुमा यो विद्यालयमा एउटा सामान्य शिक्षकको रूपमा, अङ्ग्रेजी शिक्षकको रूपमा म यहाँ सरुवा भएर आएँ। म पुस 1 गतेदेखि हाजिर भएको थिएँ। वैशाखमा मलाई सबै शिक्षक साथीहरूले, तत्कालीन नवराज सरले अतिरिक्त क्रियाकलाप प्रमुखको रूपमा चाहिँ जिम्मेवारी दिनुभयो। त्यहाँबाट मैले आफ्नो शिक्षणको साथसाथै अतिरिक्त सेवा गर्ने पनि मौका पाएँ। त्यसपछि 2073 सालमा शाखा प्रमुखको भूमिका निर्वाह गर्न पाएँ। त्यसपछि 2080 साल मङ्सिर 15 गतेबाट म विद्यालयको चाहिँ प्रधानाध्यापकको भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेँ। यी सबै अवसरको लागि म शिक्षक शिक्षिका साथीहरू, व्यवस्थापन समितिका पदाधिकारीहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो शिक्षण पेसा एउटा सेवा नै रहेछ।
शिक्षण पेसा एउटा विशुद्ध सेवा नै हो। यो सेवा गर्ने क्रममा चाहिँ अब सर म्याडमहरूले भन्नुभयो, त सबैलाई थाहा छ, मैले चाहिँ यो बिदाको हिसाब कहिले पनि गरिनँ। मेरो यति दिन बिदा बाँकी छ, मैले बिदा लिनु पर्यो भनेर मैले मेरो दृष्टिकोण यहाँ मात्र होइन, म यसभन्दा अगाडि जनकल्याण मावि मकै खोलामा थिएँ। यो बन्दको बेलामा पनि म बाइकमा चाहिँ विजयपुर गएर त्यहाँबाट हिँडेर पनि विद्यालयमा हाजिर भएको छु, कतिपटक हाजिर भएको छु। मैले त्यो बिदाको हिसाब चाहिँ कहिले नि गरिनँ। र म यो 14-15 वर्ष भयो यहाँ, मैले अब रेकर्ड पनि छ, सम्भवतः 15 दिन चाहिँ बिदा लिएको छैन। म प्रधानाध्यापक भइसकेपछि त मैले एक दिन पनि बिदा लिइनँ। त्यसमा मेरो गौरव छ। मैले सेवा गर्ने मौका प्राप्त गरेँ, त्यसप्रति मेरो आफ्नो गौरव पनि छ। साथै अब मेरो स्वभाव अलिक चञ्चल चञ्चल स्वभाव हो कि म यहाँ यो अतिरिक्त क्रियाकलाप प्रमुख हुने बित्तिकै यो मातृशाखातर्फ अगाडि अलिकति यहाँ बढी फोहोर हुन्थ्यो कि मैले चाहिँ के सुरु गरेँ भन्दा बिहान प्रेयरमा एउटा क्लासलाई हरेक दिन एउटा सरसफाइ सुरु गरौँ साथी हो भनेर सरसफाइ सुरु गरियो गेटसम्म। त्यो अहिले पनि कायम छ। र म चाहिँ शाखा प्रमुख हुने बेलासम्म म आफै हिँड्थेँ, विद्यार्थीको पछि पछि क्लास टिचरहरू पनि कतिपय हिँड्नुहुन्थ्यो, म आफै चाहिँ हिँडेको नहिँडेसम्म मेरो चित्त बुझ्ने थिएन कि, त्यो मेरो आफ्नो हेबिट थियो। र शाखा प्रमुख भएपछि त्योभन्दा अगाडि पनि खाली क्लास लगातार खाली भएको क्लास देखेपछि म विद्यार्थीसँग नजिक हुन मन लाग्थ्यो। म गएर चाहिँ कक्षाहरू लिन्थेँ। मैले म विद्या किनकि हाम्रो विद्यालयमा विद्यार्थीहरू छोरेपाटनको गेटबाट, छोरेपाटन विद्यालय त्यहाँ छ, त्यहाँको गेटबाट यहाँ पढ्न आएको छ, छोरेपाटन स्कुललाई छोडेर। हेर्नुहोस् है, यो यता पूर्वतिरबाट विद्यार्थीहरू तालचोकभन्दा धेरै तल विद्यालय उता धेरै छन् नि त, धेरै विद्यार्थीहरू आउँछन्। मैले देख्छु छोरेपाटनबाट आउँदा विद्यार्थीहरू आधा घन्टा 15-20 मिनट बिरोटा चोकमा कुरेर आएका हुन्छन्। त्यही भएर मैले साथीहरूलाई नि भन्थेँ, विद्यार्थीलाई बोलाइसकेपछि यहाँ अरू जे क्रियाकलाप भए पनि 2 पिरियड 3 पिरियड त केही दिएर चाहिँ पठाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हुन्थ्यो। त्यति टाढाबाट आएका छन् विद्यार्थीहरू, खर्च गरेर आएका छन्, हामीले रित्तो दिमाग पठाउनु हुँदैन भन्ने मेरो धारणा हुन्थ्यो। त्यो धारणा अहिले पनि छ। हुन पनि हामीले त्यो कुरो शिक्षक साथीहरूले त्यो कुरो चाहिँ विचार गरिदिनु होला। हाम्रा यहाँ विद्यार्थी लोकल छैनन्, लोकल मात्र छैनन्, धेरै टाढाबाट आउनुभएको छ। त्यो चाहिँ अब विद्यालयको पर्फर्मेन्सलाई नै देखेर आउनुभएको, त्यो तिर्खालाई हामीले मिटाउन सक्नुपर्छ। र मैले चाहिँ अब यहाँ शाखा प्रमुख हुँदाखेरि चाहिँ यो प्रेयरको समयमा चाहिँ यो ट्यालेन्ट सो केही प्रश्नहरू सोधेर उनीहरूको प्रतिभालाई प्रस्फुटन गराउनुपर्छ भनेर पनि सुरु गर्न लगाए, सुरु गरियो। त्यो कुरो मैले एबीमा पनि माधव सरलाई सामान्य कुराकानी गरेको छु। त्यो चाहिँ दिनदिनै चाहिँ दुईवटा प्रश्न तिनवटा प्रश्न सोध्ने, त्यसको चाहिँ रिपोर्ट पनि अब हामीले विद्यालयको मेसेन्जरमा केहीमा हाल्न सकिन्छ नि त, त्यो सुरु गर्न सकिन्छ। र मलाई यो अरू विद्यालयहरूमा जस्तो कालिका माध्यमिक विद्यालय बुटौलको अन्तको यो म्युजिकल पिटी देख्ने बित्तिकै मलाई इच्छा जागरण भयो, के गर्ने होला अब यहाँ त्यो सम्बन्धी चाहिँ नलेज भएको मैले पोखरामा देखेकै थिइनँ है, अरू कोही देखाएको थिइनँ। अलिअलि मलाई एउटा मेरै विद्यार्थी समीर पुन चाहिँ यो हाम्रो एनसिसीको बेलामा उसको एक्टिभनेस र उसले चाहिँ यसो खेलाएको यताउता देखेको थिएँ। मैले उसलाई फोन गरेँ, अब यो म्युजिकल पिटी तपाईँले कतिको हेर्नुभएको छ, अरू चाहिँ यो काठमाडौँतिर भयो बुटोलतिर भन्दा चाहिँ मैले नि हेर्ने गरेको छु उहाँले भन्नुहुन्थ्यो। त्यसो भने चाहिँ म व्यवस्थापन समितिसँग कुरा गर्छु, तपाईँ आएर चाहिँ सहयोग गरिदिनु पर्यो। त्यो भित्री मनबाट जागरण भएर उहाँलाई बोलाएको हो र उहाँ अहिले यो दिनगन्तीको हिसाबले उसमा हुनुहुन्छ, व्यवस्थापन समितिका पदाधिकारीहरू यहाँ हुनुहुन्छ। उहाँ मेरो विचारमा उहाँ विद्यालयको लागि एउटा अर्नामेन्ट हो, गहना हो र अनेस्ट हुनुहुन्छ। मैले अरू त्यसबाहेक अरू जानेको छैन। उहाँलाई चाहिँ अलिकति चाहिँ अब अन्य प्राइभेट विद्यालयहरूले चाहिँ उहाँलाई लाने प्रयास गर्नुहोला, उहाँलाई चाहिँ राख्ने प्रयास, उहाँको चित्त बुझाएर राख्ने प्रयास गर्नुहोला। मैले त्यो एउटा इच्छा व्यक्त गरेँ। र अरू चाहिँ हाम्रो विद्यालयमा मलाई खड्केको कुरो मैले के देखेको छु भन्दा हाम्रो विद्यालय एउटै हो, तापनि हाम्रो परीक्षा प्रणालीमा चाहिँ एकरूपता छैन। अब एबीको चाहिँ प्रश्न छुट्टै छ, सिडीको छुट्टै छ। पहिला पहिला त परीक्षा डेट पनि फरक फरक हुन्थ्यो, त्यो एकरूपता गरियो। एउटै विद्यालयको एउटै विषयको फरक फरक प्रश्न बाहिर जाँदा बाहिर मूल्याङ्कन गर्नेले चाहिँ अवश्य उसको मूल्याङ्कन चाहिँ अलिकति चाहिँ मूल्याङ्कन गर्न गाह्रो हुन्छ। त्यही भएर त्यो गर्न सकेमा एउटा विषयको एउटै प्रश्न गर्न सकेको खण्डमा राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो मनमा चाहिँ लागेको छ। त्यसको लागि अब प्राध्यापक सर हुनुहुन्छ, अरू शिक्षक शिक्षिका साथीहरू, त्यसलाई चाहिँ प्रयास गर्नुहोस्, मेरो एउटा त्यो सुझाव छ। त्यसबाहेक हाम्रो विद्यालयमा अब यो हाम्रो 13 गतेको चाहिँ अब वार्षिकोत्सवमा यो म्युजिकल पिटी देखाउने भन्ने छ है। म्युजिकल पिटी भन्ने बित्तिकै युनिफर्मिटी हुनुपर्छ, एकरूपता हुनुपर्छ। त्यसको लागि सबै साथीहरूले सहयोग गरेर राम्रो गर्ने विद्यार्थीहरूलाई 400-500 जनालाई तयार गर्नको लागि सबैले सहयोग गरिदिनु होला। त्यसबाहेक चाहिँ अब हाम्रो यो डिजिटल हाजिरी डिजिटल छ तापनि हाम्रो आउने जाने क्रम एकरूपता छैन। कोही हामी 10:15 आउँछौँ, 10:30 आउँछौँ, कोही 3 बजे हिँड्छौँ। हामीले कालिका माध्यमिक विद्यालय बुटोलमा के थाहा पाएको थिएँ भन्दा मैले सोधेको थिएँ, त्यहाँनिर डिजिटल हो, टिचरको चाहिँ 6 घन्टा ड्युटी हुनुपर्छ, 6 घन्टा नै हामी चाहिँ लगाएका छौँ भन्नुहुन्थ्यो उहाँले। त्यो कसरी लगाउनु भएको छ भन्दा हामीले त्यो डिजिटलबाट कति बजे आएर हाजिर गर्नुभयो, कति बजे जानुभयो, महिनाको अन्तिममा हिसाब गर्छौँ हामी भन्नुहुन्थ्यो उहाँले। है, त्यो कुरो मिलाउन पर्ने छ हामीले, किनकि आफ्नो मानो खानु रोइरोइ किन खाने होइन। हामी 10 to 4 त टाइम दिएका छौँ नि त, 10 to 4 हामीले टाइम दिनको लागि आएका छौँ भने त्यो कुरामा हामी एकरूपता हुनैपर्छ। त्यो कुरालाई मैले चाहिँ अब इच्छा व्यक्त गरेँ। त्यो चाहिँ अब व्यवस्थापन समिति र हाम्रो चाहिँ अब प्रशासनले चाहिँ त्यसपट्टि चाहिँ ध्यान दिनेछ भन्ने म आशा गर्दछु। त्यसबाहेक चाहिँ अब हाम्रो यो कोभिडको बेलामा